उसको एक झलक मुस्कान अलग, उफ मार्यो नि माया।
Hello guys, good morning everyone, welcome back to our YouTube channel. तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ हो सृष्टि तामाङ। आज चाहिँ म एकदम लेट भएँ हो गाइस, 7 बजिसकिसक्यो। यहाँ हेर्नु न, घाम यस्तो लागिरहेछ, ढाड दुखेर मर्नु आँटेँ म चाहिँ हो। ज्यादा काम गरेकोले गर्दा बाबा र नानी चाहिँ कहाँ गइसकिसक्यो होला, छैन रहेछ गाइस। तिमी चाहिँ कहाँ गएको अरे? यता त एक्लै खाएको।
ए भाइ
यहाँ हेर्नु न बाबा हौसी खेल्नु लुगा चाहिँ हौसी चाहिँ परेन, भक्कु लुगामा कोरेर।
हेर्नु जाउँ।
खै कहाँ काट्छ अरे? आम्बो लु भगवान्, के के हो, पुच्छर पनि रहेछ,
केटाहरू अन्त आज त बिहान त जानु त।
आजदेखि मैले छोडेको नि त फेरि काम पुरा छ।
उता लानु न अगाडिपट्टि।
आज मैले उकालो गएँ नि त।
खसीको मुन्टा रहेछ यो पनि। लु छिटो न मामा काट्नु छ।
ऊ हेर्न भाइ कहाँ छ।
कहाँ पूजाहरू गर्नुपर्छ अब।
गर्नुपर्छ, दियो कलश बनाएर ल्याउने।
ए हामी गएर आउँछौँ ल।
ए
लामो छ नि।
लु
एकछिन त भाइले हेर्छ अगस्त्यले।
छिटो रेडी गर्नु न, दियो कलश अन्त। ए लु पचनीहरू पकाउनु अहिले भात खाने बेला पनि पाक्दैन नि 12 बजी फेरि।
पचाउने खान्छ होला नि भाइ।
पचनीहरू अहिले पाक्दैन है भात खाने बेलामा फेरि, यस्तो ढिलो नगर्नु है। कि त्यो त्यही हो मार्नुको लागि कि के हो मामा? त्यही हो मार्नुको लागि गर्नुभएको कि के हो? यस्तो पनि गर्नुपर्छ। लु आज माइजूको फोटो फर्स्टमै दियो कलश बोकेको चाहिँ लु आउँछ है, राम्रो हेरिहाल्नु यता बोकेर, बादमा फेरि नराम्रो निकाल्दैछ नभन्नु। ल लु के के गर्नु? ए होइन मामा, घिरौला पो त। होइन होइन घिरौला हौ। मामालाई चाहिँ फेरि यस्तो लागेछ नि त। लु यहाँ लु छिटो माइजू कति केजी लाने खसी?
10 केजी।
उहाँ हेर्नु त, ऊ दुईटा पो छ नि फेरि।
ए त्यस्तो पो गर्दो रहेछ त है।
हल्ला नगर न, दुईटा खसी काट्न आँट्यो भन त।
अहिले पचनी के गर्ने, खाने कि नखाने अरे?
दुईटा खसी काट्न आँट्यो मान्छेहरूले भन त।
पचनी पनि नखाने हो र।
भुटुवा हौ, पिरो बनाउँछ अरे नि तर।
खाने।
मलाई भैया जस्तो देख्यो भन्दै थियो अगस्त्य।
भयो यस्तो देखेँ त प्लेन
ए यो फेरि कसले निकाल्यो हौ? फ्याँक्नेमा हालेको कि निकालिहालेछ होइन?
सधैँ गर्छ यस्तै। अन्त हाम्रो घरमा त गर्दैन त।
गर्दैन यहाँ कतिले। हाम्रो चाहिँ माघमा चाहिँ अष्टमीको दिन माघमा चाहिँ यस्तो गर्छ नि त हो।
अन्त आज अष्टमी हो नि त।
आज अष्टमी हो नि त। अन्त यस्तो गरिवरी मैले बिहान घर सब लिपपोछ गरेँ।
आज अष्टमी हो र?
आज अष्टमी त हो त। भित्र खासमा भोलि नवमी भित्र कुहिरा चिउरा लड्डु मिठाईहरू चढाइ चुडाइहरू गरेँ कुलमा प्याकुलमा सबैमा गरेँ त्योहरू हो।
ए अष्टमी नवमी हो नि त है भोलि है। अँ गरिसक्नु भयो।
अब चाहिँ यो माघको गर्नुपर्छ। यो माघ काटेर चाहिँ सक्यो काम। भोलिको चाहिँ दौरा।
ए केले काट्छ होला है, खै बिचमै ढाल्छ। ल्या अचना पनि लिएछ, साँच्ची नै पो हो जस्तै गर्दो रहेछ त।
यसो गरेर चाहिँ नि मालश्रीहरू गाउनु पर्थ्यो अगाडि।
ल लु अब माइजू एउटा सुन, लु एउटा सुनिदिउँ त।
ल मालश्री गाने आँट्यो म जान्ने भएको।
लु बसेँ म।
एउटा सुनिदिन्छु बसे
अस्ति नै उहाँ बिरमन दाजुले भनेको थाहा छैन, अगाडि सबैकोमा काट्थ्यो अरे कि, र मालचिरीको किताब पढ्नु चाहिँ उल्झाइदिनु पर्थ्यो अरे देउकीहरूकोमा, हाम्रोमा हो, तल तिमीहरूको बाजेहरूकोमा।
किन नजाने त?
त्यति अरूले साह्रै जान्थेन अरे नि त पढ्नु। अस्ति बिरमन दाजुले भन्दै थियो त।
होइन, दाजुको साग पो छिटो बढ्ने जस्तो हुन्छ मेरो भन्दा।
हाम्रो
बाबाले गरेको साग पो छिटो बढ्दो जस्तो भयो त
हाम्रो त्यहाँ उयो भएर होला हौ, घमाइलो जग्गामा भएर होला। लु
अक्षता मैले बनाउनु रातो नबनाउनु, रातो अक्षता नबनाउनु, अलिअलि रातो अक्षताले छर्किनु पर्छ त। पर्दैन।
अब चाहिँ काट्ने
लु लगाइदियो नि त रातो।
त्यसै गर्नु पऱ्यो त है।
यस्तोहरू त मैले आजै देखेको है। लु
मैले पनि याद गरेँ।
मामा अलिक उतापट्टिबाट गर्नु पूजा, भिडियो राम्रो भएन, तपाईँको ढाड मात्रै देख्दैछ। मलाई अल्छी लागेको पूजा गर्नेलाई हटिनु त नि।
बियर कलश त्यहाँ छ
घाममा देख्यो भने सेतारो गर्छु नि त।
चप्पल खोल्नु, चप्पल खोल्नु,
मार्छ है मार्छ है,
कडा छ त।
कडा छ है।
अब कसरी गर्थ्यो के गर्थ्यो यो पाराले गर्थ्यो भनेर जानेको जति सिकेको विधिहरू त गर्नु पऱ्यो नि त हौ।
मामा खास चाहिँ त्यो चाहिँ खसी हो कि भैँसी हो? अब त्यो भनिहाल्नु त।
चाहिँ खस्यो।
ए
लु चट्टै
थप्पडी मार अडियन्सहरूले,
ल ल ल ल, रक्सी थापा, रक्सी थापा।
लु छिटो
अडियन्सहरूले थप्पडी मार।
माइजूले बिचरा रक्ती थाहा भन्छ, भाँडा ल्याइदिनु। ए ऊ रक्ती लु सब्जी खाऊ लगेर।
रक्सी
अब घिरौला हो कि लौका हो?
कुबिन्डो कुबिन्डो
ए कुबिन्डो हो। उयो चाहिँ
घेर
घिरौला कुबिन्डो।
अब चाहिँ त्यो चाहिँ के हो?
यो चाहिँ अब उयो, यो चाहिँ अलिक छिपेको खसी अरे, पुच्छर अलिक लामो रहेछ नि त।
जोडी बनाउनु, जोडी बनाउनु पर्छ नि त, के अन्त जोडी
यो छिपेको खसी अरे हौ, यहाँ त पुच्छर लामो छ,
छिप्पेको खसी यो चाहिँ।
सिङहरू पनि बटारेर दुईटाहरू भएको रहेछ हौ।
सबै बनाउनु पर्ने रहेछ त है। लु राम्रोसँगले स्वर्गे जा,
यस्तो छ, कहाँ जानु अरे?
स्वर्गे राम्रोसँगले जा।
लु
नअलिकति किन आमामा दुईवटा खसी चाहिँ कहाँ राख्नुहुन्छ हौ दिदी तपाईँले?
भारमा सुकाउनु पर्छ नि अब,
लान्छ लैजाऊ एउटा डल्लै कुबिन्डो दिइहाल्नु।
अलिक मोटै दिइहाल्नु।
आर्यन कामाले म केटा के गरेको, केटाकेटीले खेलेको पो रहेछ भन्दै थियो, भन्दै अघि बनाएको देखेर आर्यन
अघि केटाकेटीले यसरी खेल्थ्यो, हामी यसरी खेल्थ्यौँ है।
त्यो उतै साइड लगाइराख्नु।
यो अब भोलि
भोलि चाहिँ अरिजिनल,
पातीहरू पनि टिप्नु त टेकिन्छ, पातीहरू पनि टिप्नु न, टिप्नु न, त्यो टेकिन्छ।
किन पर्दैन त,
भोलि अरिजिनलको भोलि हुन्छ।
त्यो उयो
हुन्छ।
तिनीहरू चाहिँ कहाँ राख्नु अब?
छप्परमा
कहाँ राख्नु?
सुकाउनु पर्छ मामा, घाममा छपरमा राख्नु हुँदैन, कुहिन्छ नि त फेरि।
मासु खाँदैन अन्त।
त्यही त सुकाउनु पर्छ नि अन्त, कहाँ त्यो त राख्नु हुँदैन नि छप्परमा, भारमा भारमा। आज पढाइको त कलरहरू पनि गरिसकेछ नि त।
लगाइदिनु पनि भोलि सागर पनि आउँछ होला, दुइटा लगिहाल्छु हो।
कुखुरा ल्या उयो माइजूले भन्दै थियो, भनिदिनु ल भोलि आउँछ भनेर बिर्सेछु पो।
अघि भन्दै थियो बुहारीलाई खबर पकाएको भनेन भन्दैछ।
म त राति आएको थिएँ अन्त 9 बजीतिर, कति हौसीबाट 9 होइन 9 बजीतिर सकेको थियो।
ए हाउस बनाउनु पर्छ कुखुरा चारवटा छ,
4टा मात्रै, बिहान त 7वटा भन्दै थियो।
सातवटामा दुइटा अनुकामाले लग्यो, सातवटा होइन छवटा छ।
एउटा मलाई राखेर दिनु ल,
कहिले
अब यही दिवालीसम्ममा लगिहाल्छु
दिवालीमा?
एउटा। ए किन त्यसलाई चाहिँ माथि चढाइदिनु भएको हो?
के लाग्यो
उयो माथि गएर कि आफै चढेको?
उयो त्यसको
ए यसलाई झुट बनाएको कि के हो?
होइन हौ, त्यो
यो चाहिँ के हो डल्लो चाहिँ?
अघि काटेको हो कुबिन्डो।
ए
हेर्नु सब्जी खानुहुन्छ यसको?
काटेर
के हुन्छ?
काटेर अहिले काटेकोलाई भनेको हो।
अँ यसको सब्जी खानुहुन्छ?
मासु खान्छ बाख्रा काटेर चाहिँ मार काटेर।
म खानुहुन्छ, म सब्जी बनाउनु अहिले।
ए के गर्नु भएको नानी? यता हेर न। वा टमाटर बडे मजेदार। यता हेर न गाइस, म चाहिँ यहाँ टमाटर छिन्दैछु, यहाँ चाहिँ प्याज भुट्दैछु हो मासुको लागि। यता हेर न अवस्था। वा टमाटर आऊ त यतापट्टि आऊ त। यहाँ चाहिँ मुला छ हो। मुलामा चाहिँ भुट्न पुरा उठ्दै यसलाई छोप्नुपर्छ यसरी। नानी यहाँ हेर न, टमाटर बडे मजेदार। डान्स, लु डान्स गरिदेऊ न एक त।
चिटिको खायो
चिटीको खाया। के गरेको
मटन बडे बजेता मटन बडे बजेता।
गाइस? मेरो मुलाको अचार हाल्ने साइड चाहिँ बल्ल आज निक्लेछ हो। यहाँ चाहिँ तेल खारेर राखिरहेको छु। Hello guys, good morning everyone, welcome back to our YouTube channel. तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले म चाहिँ यहाँनिर ब्रेकफास्ट रेडी गर्दैछु, अन्त त्यही भएर चाहिँ भिडियो गर्नु पाएको थिइनँ। अन्त यहाँनिर छ मेरो परोठाको लागि चोखा हो। अन्त यहाँ आँटा गुनेर राखिरहेको छु। अन्त अब चाहिँ म ब्रेकफास्ट रेडी गर्दैछु हो गाइज। सो यहाँ अहिले एकछिनमा कन्टिन्यू गर्छु है। अहिलेको लागि बाई बाई। को आउनुहुन्छ आज हाम्रोमा? यति हेर न, को आउनुहुन्छ भन्नु त? छिना नि हात मुखमा नहाल्नु।
कमाउनु
को आउनु हुँदैन? आज भाइको भुइँ आउनुहुन्छ।
बाजे बाजे
को आउनुहुन्छ अरे आज?
बुई
भुइँले के ल्याइदिन्छु नानी?
किन ल्याइदिनु हुँदैन? ट्रेन
के पनि ल्याइदिँदैन,
ट्रेन ल्याइदिनुहुन्छ।
ट्रेन ल्याइदिनुहुन्छ अरे।
बाजे बाजे आज भुइँ आउनुहुन्छ अरे, ट्रेन ल्याइदिनुहुन्छ अरे। भुइँ हजुर, ट्रेन ल्याइदिनुहुन्छ अरे, ट्रेन। हजुर।
गाइज म चाहिँ काम गर्दैछु अहिले होइन, अन्त भिडियो गर्नु पनि पाएको छैन। अनि मैले चाहिँ नानीको यो वकरलाई चाहिँ पडाक पुडुक काडाक कुडुक पारेर चाहिँ माथि राखिदिएँ। यो फोल्ड गर्नु चाहिँ मैले आज यति टाइम लाग्यो हो, मलाई थाहै थिएन कसरी फोल्ड गर्छ भन्ने कुरा। अन्त बल्ल फोल्ड गरेर माथि राखिदिएको छु र पनि कत्रो ठुलो खै। सो गाइज अहिले चाहिँ म यहाँनिर बेड पनि मिलाइसकेँ हो, बेड पनि मिलाइसकेँ। पानी आउँदैछ बाहिर हो। अन्त यहाँ धुने लुगाहरू चाहिँ यसरी ल्याङफ्याङ भइरहेको छ गाइज। यो बेड कभरहरू योहरू धुने हो होइन। अन्त नानीको खेलाउने हेर्नु न यहाँ यस्तो छ बाहिर। भन्नुहुन्छ भने चाहिँ पानी आएको आएको छ दसैँमा चाहिँ। म त मासु ल्याइदिन्छ र पकाउँ भनेर रुङ्नेको त लुगा धुवाइ गर्दो रहेछ।
म त छ होला भनेर खाँदै छोरालाई सब्जी मब्जी ढिलो हुने रहेछ बुवाले, बेलुका खाऊ ल।
त्यही भएर मासु ल्याउनु आएको, मासु लाँदै गर्छु।
तिमीलाई अब 2 केजी चाहिँ सिधा विनोद मामालाई हाल।
गाइस म चाहिँ मासु लिएर पनि आइपुग्यो हो। अब यो मासु चाहिँ म डल्लो पकाइदिन्छु बेलुकासम्मको लागि। यहाँनिर खनाउँछु, जुठो भाँडा पनि धुनुपर्ने छ।
पकाइदिनु पऱ्यो। गाइस यहाँ चाहिँ दाल पनि पाक्यो, अन्त यहाँ चाहिँ खसीको मासु पाक्दैछ, खाना पनि पाकिसक्यो। गाइस यहाँ माइजूले चाहिँ रोटी पोल्नु हुँदो रहेछ हो। मैले भएन तिमीले पोल्यौ त भनेर पोलेको कि, यहाँ हेर्नु ल मैले पोलेको झन् पुरा खै के बिग्रेछ बिग्रेछ त्यो के हुन्छ नि, के नमिलेर यस्तोहरू भए राम्रै भएको छैन। ला हौ यो डढ्यो, यस्तो भयो है, के भएको भएको। भरे फेरि ढिलो आयो भन्दाखेरि ए भनेर
मेरो गाडी, मेरो गाडी।
कसले दिनुभयो?
सुमिना फुपूले होला। अँ
धनी
जानी
धनी भयो त आज त, भुइँ गाडी।
यहाँ हेर्नुहोस् है भन्न, थार हेर्नुहोस् भन्न, थार छ कार छ भन्न,
ट्रेन थार थार कार छ, थार छ।
ए अँ रहेछ, थार रहेछ थार।
बुझ्नुहोस् है कुरा भन्न, कुरा बुझ्नुहोस् है भन्न।
वाउ कस्तो दामी रहेछ। खै म हेरौँ अगस्त्य।
खै देऊ त, तिमी खोलिदिउँ।
इका
नानी तिमीले सुमिना फुपूलाई thank you भन्यौ अन्त?
भने welcome पनि भने।
ए
वा हेरे बत्ती बल्छ नानी
अर्को पनि हेर्नु त, अर्को पनि बल्छ होला।
है। ए यो रहेछ
वाउ दामी रहेछ त हौ अगस्त्यको, दैलो पनि खोलिँदो रहेछ। यी
है।
यसको
फलामको रहेछ, फेरि बलियो हुन्छ यस्तो त।
माया गर, माया गर, माया गर।
मलाई ट्रेन बाजेलाई नदिनु
अँ म तिमीलाई दिन्छु नि, कहाँ बाजेलाई दिन्छु।
हुन्छ, बाजेलाई दिनु हुँदैन रे।
नानी लु ट्रेन हेरिदिउँ त भनिदेऊ न।
दिँदिनँ म, होइन
लाइट पनि बल्दो रहेछ बाबा, हेर्नु लाइट पनि बल्दो रहेछ।
यसको दामी छ नि। ट्रेन मलाई दिँदिनँ भन्छस् साला, नेपालीमा बोल्छु है त्यो।
दिँदिनँ। गुड्नु।
यहाँ न उहरू पनि खोलिन्छ भाइ, खिर्की पनि खोलिन्छ हो।
हजुर हजुर।
क्या ऐ यो महिना कतिको? यो महिना कतिको? 60को?
60को।
के साट्यो?
61को महिना हो। सिक्सटी। म तास पनि खेलेको छु है, तर रड्डी नगर, पैसा नगर।
किन अन्त?
10मा हारे म त
कति हाल्यो?
डाइसमा 60 रुपियाँ हराएको भन्न
7 रुपियाँ।
ए मैले अहिले भर्खर बुझ्दैछु, अघिदेखिको एक साथको महिना हो, योपालि मलाई कसले पनि दिएको छैन, एक साथको महिना हो त्यो पो भनेको रहेछु।
यहाँ पैसा देखाउँछु, यहाँ पैसा देखाउँछु, यहाँ पैसा देखाउँछु।
छैन नि है भाइ।
पर्ख ल म नानी तिम्रो खै ट्रेन खोलिदिउँ।
यी भाइ हेर्न ऊ,
अगस्त्यलाई मजा भएछ त हौ,
यी पैसा
यसको
अगस्त्यलाई मजा भएछ नि हौ।
नानी के यसको खेल्यौ तिमी दाइ?
अगस्त्यलाई भन्दा बेसी फेरि बाजेलाई मजा उयो हेर्नु त लु।
आउनु न।
ल उयो पक्र त।
म तास खेल्दैन आज, भात खाएर आज खेल्छु,
अप्पा
आज भात खाएर तास खेल्दिनँ। सुताउ ल नानीलाई, आज म अलिक ऊ हुन त।
अघि आफै फाप ल्या खरसाङमा पनि सेम यही छ,
या मेरो ट्रेन उता जा
जाँदिनँ।
अस्ति आमालाई पनि किनी मागेछ सेम यही छ।
प्लिज प्लिज, उता जा न, मेरो ट्रेन हो,
यो ब्याट्री होला हो।
अँ
छोड न।
ए यही same same to same.
same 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 to positive.
यो अस्ति
अरे यो मेरो भन्दैछ, अलिक टच
होइन,
अन्त किन चोपारी मागेको अन्त भक्कु?
नगरे
अन्त त्यस्तै ट्रेन छ भने फेरि किन ट्रेनै मागेको?
यस्तै मात्रै भन्छ त्यसले।
मामलाई पनि
ट्रेन भनेर अब म त झगडा गरेर गल्दैन कहाँ हो त।
कार्टुन आउँछ मेरो घर।
यही त हो,
ऊ लिकले लिकले जा जा, लिकहरू सबै लिएर आइज, उयो पनि ले, उयो पनि ले,
ए
उल्टा पारेर खोल्यो
डब्बा पनि ले।
डब्बा
सुँगुरको मासुमा गीत गा पुरा।
बुढीतिर ढल्किने।
सुँगुरको मासुमा पल्किने लिम्बुनीतिर।
हँ?
हिजो
म जान्छु अब।
साडी लगाएर है।
ए बेसी नकल नमान्ने। औँलामा औँठी नारीमा घडी नभई नहुने, आजकलको केटीलाई कसले पत्याउने भने ओ टप हुन्छस् साला,
ए अब फेसबुकमा हालिदिन्छु,
मार्छु तिमीहरूलाई।
ट्याग गरेर त त्यो
टप खान्छ, टप भन्न।
खोजी खोजी अनार सुक्दा खोजी खोजी आएको।
भन्न भाइ, त्यस्तो हुँदैन भन्नु।
त्यस्तो हुँदैन।
हेलो गाइस, अहिले चाहिँ म होइन यो भिडियो एडिट गर्दै थिएँ, तर मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ मैले चाहिँ यो भिडियोको पार्ट जुन छ त्यो भिडियोको पार्टको थम्बनेल चाहिँ अस्तिको भिडियोमा हालिपठाएको छु होइन। अन्त खै दिमागले कामै नगरेको हो कि मेरो भिडियो त ज्यादा गिजिङ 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 भएर होला जस्तो लाग्यो हो। अन्त मेरो चाहिँ डेलीको भिडियोहरू पनि त्यत्तिकै परिरहेको छ। म त्यो चाहिँ त्यसै मेरो भिडियोलाई उयो गर्नु जानु दिँदिनँ, किनकि मेरो मेमोरिजको लागि भए पनि मैले अपलोड गर्नुपर्ने हुन्छ नि त। सो म त्यो चाहिँ अपलोड गर्छु। अन्त अहिले चाहिँ म चिया खाँदैछु होइन। अन्त अब पहिरोहरू गएर है हाम्रोतिर कस्तो भइरहेको छ तपाईँहरू सबैजनालाई याद नै छ। अन्त त्यसले गर्दाखेरि चाहिँ स्कुलहरू पनि यिनीहरूको उयो भयो, एक्सटेन्ड भयो होलिडे पनि। अन्त अब त्यही घरहरू जानु पनि बाटोहरू त्यस्तै छ। अन्त अब हामी त यतै बसाइ हुन्छ होला एक दुई दिन। अन्त नानी
हजुर,
के खानुभएको हो?
बिस्कुट।
गुड मर्निङ भनिदिनुहोस् न।
Good morning.
अन्त म चाहिँ भर्खर चिया खाँदैछु उठेर हो। अहिले चाहिँ एकदम कति 9:30हरू भइसकिसक्यो। उठ्नु चाहिँ अघि उठेर मुखसुख धोएर होइन नानीलाई पनि धुवाएर चाहिँ बसिरहेको थिएँ। अन्त चिया चाहिँ अहिले खाँदैछु। सो गाइस, अब यो भिडियो के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस्।
चाचा अहिले खाँदैछु। चाचा अब खाँदैछु।
हाँ,
चाचा अब खाँदैछु।
भोलि चाहिँ होइन दसैँको भिडियो आउँछ, अन्त तपाईँहरूले त्यसमा एउटा कुरा पनि थाहा पाउनुहुनेछ, के भनेर त्यति बेला थाहा पाउनुहुन्छ हो।
बुढी।
सो गाइस, अहिलेको लागि बाई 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 गरिदिनुहोस् न, बाई बाई गरिदिनुहोस् न।